युवा पत्रकारितामा नयाँ आयाम, रोशन श्रेष्ठ र उनको अल इन वान एप। सिन्धुपाल्चोकका एक साधारण युवा जो पत्रकार बन्ने सोचमा थिएनन्, आज लाखौँ नेपालीको आवाज बनेका छन्। सामाजिक सञ्जालमा भाइरल भिडियो निर्माताको रूपमा सुरु भएको उनको यात्रा अहिले डिजिटल पत्रकारिताको नयाँ उचाइमा पुगेको छ। म कुरा गर्दैछु युवा पत्रकार रोशन श्रेष्ठको, जसले केही समय पहिले रोशन श्रेष्ठ नामको एक मोबाइल एप सार्वजनिक गरेका थिए। सन् 2015 को विनाशकारी भूकम्पपछि मोबाइल फोनबाटै भिडियो बनाउन सुरु गरेका रोशनले छोटो समयमै आम मानिसको विश्वास जित्न सफल भए। उनका भिडियोहरू ठुला सञ्चार माध्यमभन्दा पनि बढी विश्वसनीय मानिन थालेका छन् अहिले। यसै क्रममा विक्रमसम्म 2078 सालमा खोज समाचार नामक डिजिटल समाचार प्लेटफर्म सुरु गरे। सुरुमा वेबसाइटको रूपमा रहेको यो प्लेटफर्म पछि कोभिड महामारीको समयमा क्यामेरामा सिधा कुरा गरेर आम मानिसमाझ पुग्यो। उनको स्पष्ट र निडर आवाज विशेष गरी युवाहरूमाझ निकै लोकप्रिय बन्यो। पछिल्लो समय रोशन श्रेष्ठले आफ्नो नामको all in one mobile app ल्याएर डिजिटल दुनियाँमा एक नयाँ क्रान्ति ल्याइदिएका छन्। यो एपले नेपालमा मात्र नभई विश्वभरि नै चर्चा बटुलेको छ। यो एपमा हाम्रो पात्रका फिचरहरूदेखि लिएर विभिन्न देशका भिसा जाँच गर्ने सुविधा, समाचार पढ्ने फिचर र सरकारी सेवाका आधिकारिक लिङ्कहरू उपलब्ध गरेका छन्। यो एपको सबैभन्दा ठुलो विशेषता भनेको यसले फेसबुक र युट्युबमा काम गर्ने नयाँ र पुराना दुवै प्रकारका व्यक्तिहरूलाई लक्षित गरेको छ। यसमा भिडियो ट्युटोरियलको माध्यमबाट फेसबुक तथा युट्युबमा कसरी सफल हुने भन्ने बारेमा निशुल्क जानकारी दिएको छ। भारतमा यस्ता जानकारीका लागि ठुलो शुल्क तिर्नुपर्ने भए पनि रोशन श्रेष्ठको यो एपले भने सबै कुराहरू निशुल्क उपलब्ध गराएको छ। साथै यसमा मोटिभेसन जगाउने भनाइ र उखान टुक्काहरू पनि राखिएको छ, जसले प्रयोगकर्ताहरूलाई थप प्रेरित गर्छ। यति धेरै फिचर भएको यो एपमा क्रिकेटको लाइभ स्कोर अपडेट पनि समावेश गर्न सकियो भने सुनमा सुगन्ध थपिने थियो। समग्रमा रोशन श्रेष्ठको यो प्रयासले पत्रकारिता र प्रविधि दुवै क्षेत्रमा नयाँ सम्भावनाको ढोका खोलेको छ, जसले डिजिटल नेपालको सपनालाई थप बल पुर्याएको छ। Thank you Roshan श्रेष्ठजी।